तपाईँ त आफै इतिहास हो, कति सम्झन सक्नुहुन्छ यो बुढौलीका बावजुद भन्ने कुरा। 30 वर्षसम्म अहिलेको जस्तो प्रजातान्त्रिक अभ्यास पनि होइन, संसदीय गणित मिलाउने पनि होइन, राजाले चाह्यो भनेदेखि त जे पनि हुने पञ्चायती व्यवस्था थियो नि, अनि राजाको विरोध पनि गर्न पाइँदैन थियो।
30 वर्षमा यहाँ केही थिएन। के थियो? न हिँड्ने बाटो थियो, न एउटा भने जस्तो केही थियो। सिन्धुलीदेखिको कटारी तक बाटो खन्ने को? भद्रकुमारी घले आफ्नो भकारीको धान खर्च गरेर तिलपुङ पुऱ्याएको, महाभारत चढाएको। अहिले त्यो बाटोको नाम के भन्दा मदन भण्डारी।
भद्रकुमारी घले खोइ।
भद्रकुमारी घले हुनुपर्छ भन्ने मेरो छैन, तर के भने अहिले त्यसरी बाटो खनेको, आफ्नो भकारीको धान झिकेर सबैलाई खानिदिएर ल आऊ श्रमदान गरौँ भनेर त्यसरी श्रमदान गरेको।
अनि आमा, अनि त्यसो भए त सडकको नाम प्रचण्डले बनाएको फलानु भन्नु पर्यो के, त्यस्तो भन्न मिल्छ र?
जान्नु पर्यो हो।
अहिले त फेरि मिल्दैन नि त, त्यो त सरकारले बनायो भन्छन् नि।
किन नमिल्नु? जसले शिलान्यास गरेछ भनेदेखि अब अहिले प्रधानमन्त्री जो हुन्छन् तिनले शिलान्यास गर्दै हिँड्छन्, को फल्नाले शिलान्यास गरेको, यसो गरेको यसो। अहिलेको नेताहरूमा खालि आफूमुखी मात्रै भए बाबु, दल मात्रै भए, खालि पैसा र पद र पोजिसन मात्रै हेर्ने भए। यसलाई केही नै भएको छैन देशमा भन्न त सकिँदैन नि। हजारौँ हजारौँ कलबटहरू बनाएको छ, बिजुली कहाँको कहाँ पुगिसक्यो बाबु, खानेपानी कहाँको कहाँ पुगिसक्यो, सिँचाइ कहाँको कहाँ पुगिसक्यो, घर घरमा यसरी बत्ती बल्ने कहाँ थियो भनेदेखि यस्तो सबै भइसक्यो। आज प्रत्येक वडा वडामा शिक्षा पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ, वडा वडामा बाटो पुगेको छ, प्रगति भएको छ नि भने।
तर पनि किन फेरि
तर के भने यी दलहरूले राजनीति गर्नै जाने छैन, यिनले त गाउनुपर्छ, सुनाउनु पर्यो नि त जनतालाई, बुझाउनु पर्यो नि त जनतालाई भने यो सबै कुरो छ बाबु। यो सबै आज मलाई तपाईँहरूले यसरी नल्याएको भए, यसरी तपाईँहरू घरमा आएर मेरो अन्तर्वार्ता नलिएको भए, यो अमेरिकाबाट नेपाल आउने मान्छे मलाई भेट कोसेली लिली भेट्न आउँथे त?
आमा भनेपछि यी दलहरूले केही गरेका छन्, जति गरे त्यो गरेको प्रचार चाहिँ गरेनन्,
यो काम दलहरूले गरेको होइन बाबु, तर यो काम
जनताले गरेको।
जो सरकार बन्छन्, चाहे दलकै सरकार बनुन्, चाहे बाहिरकै सरकार बनुन्, चाहे जो बन्छन्, तिनले बनाएका भए तापनि
एउटा राजनीतिले, राजनीतिक संयन्त्रले बनायो, नयाँ व्यवस्थाले गर्यो।
बनाए। सरकार जो हुन्थ्यो, देश चलाउनलाई सरकार जो हुन्थ्यो त्यसले बनाएको हो। अब भन्नुपर्छ के भनेदेखि यिनले खुरापात गर्ने, यिनले गलत काम गर्ने केमा भने यसमा ए हामीले गरेको यो बाटो खनेको के छैन अहिले। दलहरू आएपछि सारा हजारौँ हजारौँ पुल बनाएको छ, हजारौँ हजारौँ बाटो बनाएको छ, बिजुली झिकाएको छ, खानेपानी बनाएको छ, शिक्षा छ, स्वास्थ्य छ, यस्तो छ उस्तो छ भनेर बयान गर्नुपर्छ। त्यो गर्नु यी नेताहरूमा छैन।
उपेन्द्र यादवलाई गौरमा
35-36 जना कति मारेको रे भनेर हो, त्यो 18 वर्ष पहिले।
28 जना गौरमा।
अनि त्यो मुद्दा अहिले उल्टा छ। अनि त्यसमा उनीहरू चाहिँ र आन्दोलित भइरहेछन् अहिले उपेन्द्रका दलहरू। उहाँ कोशीदेखिको लिएर सबै जति पनि तराईवासी छन् सबै जुरुकै उठेका छन्, अहिले आन्दोलन गरिरहेका छन्।
अब त केपी ओलीको त सत्ता ढल्ने भयो त, त्यो आन्दोलनमा इन्डियाको साथ थियो भन्थे त्यस बेला, उनलाई सबै इन्डियाले साथ दिएको थियो, एक मधेस एक प्रदेशको नारा लगाएका थिए नि त। अब केपी ओलीको सरकारलाई चाहिँ चुनौती बढ्ने भयो जस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ?
मलाई त्यो चाहिँ थाहा छैन बाबु, तर अहिले भारतको परराष्ट्र सचिव आएर केपी ओलीलाई निम्तो कहाँ दियो के भन्ने ठाउँको नाम पो भनेको थियो यो बिहारमा, बोध गया।
बिहारमा।
बोध गयामा निम्तो
नेपालको लुम्बिनीलाई छायामा पार्ने रणनीति
भनेर निम्तो दिएर गएको छ। खैर बाबु, सत्य कुरो चाहिँ र त्यसले छायामा पारेर छायामा पर्दैन। 500 वर्ष त कसैले बुद्ध स्वर्गवास भएर 500 वर्ष त नाम पनि लिएन कसैले, र पनि आज विश्वको अग्रदूत बुद्ध कहाँ जन्मेको भन्दा नेपालमा। अब अहिले त्यसले बङ्ग्याएर बङ्गिन्छ? बङ्गिँदैन।
त्यस भए आमा, बुद्धलाई साँच्चै नेपालले आफ्नो चाहिँ सम्पत्ति मान्ने हो भनेदेखि यसो गर्न सकिन्न, राष्ट्र प्रमुखै बुद्धलाई मान्न सकिन्न?
सकिन्छ, जो भइराखेको छ त्यही ठिक छ नि बाबु। अब यसमा तपाईँहरू यसरी कस्नु लाग्नुभयो भने कहाँको कहाँ कहाँको कहाँ बिग्रिन्छ बाबु। त हामी मान्छे कस्तो मान्छे भने मान्छे भगवान बन्नु पनि सक्छ, मान्छे राक्षस बन्नु पनि सक्छ, मान्छे बाघभन्दा चौखण्डको हिंसक बन्नु पनि सक्छ। मान्छे त्यस्तो मान्छे, मान्छे नबनेको मान्छेले कसैको राम्रो देख्नै सक्दैन। साधारण मान्छेले एक दुसराको भला देख्नै सक्दैन। सबै जित्नेले एउटा सन्तलाई आफ्नो देश लैजान्छु भनेर आएछ अरे। अनिखेरि आएपछि ल तँलाई छिटो पोका पतेर बाँध, मसँग तँ जानुपर्छ भनेर भन्दा, म तपाईँसँग जानु सक्दिनँ, म यहीँ नै ठिक छु भन्यो सन्तले। अनिखेरि त्यहाँपछि बाटो पछि वाद विवाद हुँदाखेरि अनि सिकन्दर पहिलेको ठुलो योद्धाले उसलाई लैजानु खोजेको आफ्नो देश, लडाइँ गरेर जितेर जाने बेलामा। अनिखेरि तपाईँ त मेरो नोकरको नोकरको नोकर जति पनि छैन बुद्धि भन्यो सिकन्दरलाई। तेरीमा भनेर थुत्ता तरवार झिकेर काट्नुलाई लागेको थियो। अनिखेरि त उसले सम्झायो सिकन्दरलाई, हो यही हो मेरो नोकर भनेको को? क्रोध। त्यो क्रोधको तपाईँ महाक्रोधी झिकिहाल्नुभयो तरवार र मलाई काट्न आउनुभयो। मेरो नोकर क्रोध मेरो नोकर हो, मेरो नोकर जति पनि तपाईँमा क्षमता छैन भनिदिएपछि अनि सिकन्दरको चित्त बुझेर फर्केर गएको थिए। भने हाम्रो देशमा बाबु अहिले तक प्रकृतिले जो दिएको छ नि त्यो खर्च भएको छैन। 2003 सालमा पहिलो कन्या पाठशाला खुलेको दरबार हाई स्कुलमा बिहान पढाउँथ्यो। म त्यो पहिलो कन्या पाठशालाको 3 क्लासको विद्यार्थी मान्छे, उहाँदेखिको 2003 सालमा आएर पढ्न आएको मान्छे हेर्नुहोस्।
ए
भने 30 वर्ष पञ्चायती व्यवस्थामा यस्तो भएन, किनभने हामी कुशल थिएनौँ। जो राजा महेन्द्रका वरिपरि थिए त्यो कुशल थिएन, नीतिहरू बनी बनाएको थिएन। राजा महेन्द्रले र आफ्ना फुपूहरू चाहिँ र भारतीय ठुल्ठुलो उहाँ उसको राजस्थानको काश्मीरका राजाहरू खोजी खोजी बिहा गरे, आफ्ना छोरीहरू चाहिँ र पश्चिमतिरका ठकुरीहरू खोजेर बिहा गरेर घर बनाएर राखिदिए। राजा महेन्द्रले हेरे नेपाल कस्तो छ, नेपालको के कसो। आफ्नो छोरा वीरेन्द्रलाई पनि आफू त्यस्तै उहाँको बडीगार्डलाई मेरा ठुली आमाका छोरा लोकबहादुर घले हजुरिया कर्नेल भएको उसको हेड थियो राजा महेन्द्रको, लैजा भनेछ। अनि त्यो मेरो अम्बोटे घले गाउँ चाहिँ र वारी एउटा खोला वारिपट्टि त्यो घले गाउँ पारी कटुन्जेमा आएर बास बसेछन् वीरेन्द्र, अनि हाम्रा दाइ पनि लोकबहादुर पनि साथैमा बडीगार्ड भएर खोजेछन्, चामल भेटाएन छ।
बडीगार्ड भएर।
अनि यति कनिका भेटाएछन्, दुई चार माना कनिका भेटाएछन्। त्यही कनिकाको खोले बनाएर अनि खाएको कनिकामा त अब त्यो बेलामा त गाउँको कुमा ढेकीले कुटेको ठाउँमा त सबै ढुङ्गै ढुङ्गा हुने। अनि राजा वीरेन्द्रले के भन्यो भने, ए त्यो बेलामा जर्नेल थियो अरे लोकबहादुर, ए जर्नेल मैले त यो खानु सकेन, कसरी खानु भनेपछि अनि पहिले बेसरी हल्लाएर त्यो पकाएको भाँडोमा अनि माथि माथिको झिकेर सरकार यसरी पिउनुपर्छ, घाँटीको दुलो ठुलो बनाएर अनि मनतातो गर्नुपर्छ, अनि यसरी पिउनुपर्छ र वार वार पिएर देखाइदिए। नेपाली कस्ता भोक छन्, मेचीदेखि महाकाली घुमाएका छोरालाई पनि राजा महेन्द्रले। यस कारणले म राजा महेन्द्रलाई मान्छु। तर हामी नेपाली
भनेपछि राजतन्त्रमा महेन्द्र मात्रै गतिला भयो है।
तिनलाई के थाहा, यिनीहरू त भारतमा मुसलमान हमला भएपछि त्यहाँका रजौटाहरू भागेर आएका, त्यहाँ मुसलमानको हमला भएपछि बस्नु सक्ने जति त्यहीँ बसे, बस्नु नसक्ने जति छैन छेउछाउ आसपासका जहाँ जहाँ ठाउँ छन् ती ती पोसे। र पृथ्वीनारायण शाहका खलकहरू जस्तै हुम्ला जुम्लाका खसानहरू छन् ती चाहिँ तिनकै जनता हुन्, खसानहरू नै हुन्। त्यो 5 वर्षमा राजा भएका के महेन्द्रको बाबुको नाम त्रिभुवन, 5 वर्षमा राजा भएका त्रिभुवनलाई के थाहा राजा के हो, राजा गद्दी कसरी चलाउनुपर्छ, नीति के हो, ढङ्ग के हो, ढाँचा के हो, तौर के हो, तरिका के हो, राजनीति के हो, देश विदेश के छ भनेर पछि नै थाहा भयो बिचरा।
त्रिभुवन
थाहा भएपछि त उनी पनि तडपे।
भने
क्रान्तिकारीहरूको घर घरमा गएर मिटिङ गरेछ राजा त्रिभुवनले, र दरबारमा पनि बोलाएर मिटिङ गराएको छ।
आमा त्यसो भए राजतन्त्र भनेको त तपाईँको बुद्धि, क्षमता, विवेक, अनुभवले होइन कि एउटा जातले, एउटा परिवारको सदस्य भएको हुनाले राजा हुने रहेछ।
हो,
अनि सक्षम राजा भयो भने महेन्द्र जस्तो हुँदो रहेछ, असक्षम भयो भनेदेखि देश कन्त बिजोग हुँदो रहेछ
महेन्द्र जस्तो त्यो अघि तपाईँले भन्नुभयो धरहराबाट कुद्ने जङ्गबहादुर जस्तो, नेपाललाई पहिलो विदेशमा चिनाउने को?
जङ्गबहादुर।
जङ्गबहादुर।
अब अहिले राजावादी तब्कामा पनि अस्ति राप्रपाको कार्यक्रममा मारामार, कुटाकुट, राजेन्द्र लिङ्गदेनको समूहलाई चाहिँ धवल शमशेरको समूहले ढुट्टो पारेर कुटे अरे। राजेन्द्र लिङ्गदेनलाई हिजो ज्ञानेन्द्रले बोके, आज कता लगेर पछारिदिए, अब धवल शमशेरलाई बोक्दैछन् अरे। अनि यसको कारण भनेको शाहहरू यी ठुला सम्भ्रान्त जातले पनि माथि, सम्पत्तिले पनि धेरै माथि, त्यो पुरानो विरासत बोकेका शासकका विरासत बोकेकाहरूले यी जनजातिहरूलाई मान्दै मान्दैनन्, बाहुन छेत्रीले पनि मान्दैनन्, झन् राणा र शाहले त मान्ने कुरै भएन। त्यसकारण राजावादी एजेन्डा बोकेको राप्रपामा राजेन्द्र लिङ्गदेनको नेतृत्व मान्ने कोही छैनन्। अब लिङ्गदेन ती राजावादीकै आक्रमणबाट सिद्धिँदैछन् भनिन्छ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
होइन, लिङ्गदेन राजावादी नै भएर बसिरह्यो भने सिद्धिन्छ, राजनीति गर्यो भने सिद्धिँदैन। लिङ्गदेन त राजनीति गर्नलाई दल खोलेको छ नि त, खालि ज्ञानेन्द्रको मूर्तिलाई मात्रै पूजा गरेर उनी बस्यो भने सिद्धिन्छ, राजनीति गर्यो भने सिद्धिँदैन। नेपालीलाई त नेपालको राम्रो गर्ने मान्छे चाहिएको छ, नेपालीको समस्या समाधान गर्ने मान्छे चाहिएको छ, नेपालीको समस्या बुझ्ने मान्छे चाहिएको छ। त्यो बुझ्नु पनि पर्यो नि।
बुझ्ने क्षमता देख्नुभयो त अहिलेसम्म त्यो तौर तरिका?
अहिलेसम्म त कुनै दलै छैन, दलहरूले नै बुझेको छैन बाबु, कसैले नै बुझे भए यस्तै नेपाल बस्थ्यो।
आमा, पञ्चायतकालमा कमल थापाहरू कस्तो भूमिकामा केमा थिए?
बाफ्रे बाफ्रे बाफ्रे, युवाको भूमिकामा यिनीहरू त थिए नि सबै, यिनीहरू पोजिसनमा बसेका मान्छेहरू हुन्। राजाले नवराजीलाई ल्यायो, नवराजीले अर्को के गुरुङ, जगमान गुरुङलाई ल्यायो। तर यिनीहरू के के विचित्रको। कमल थापाहरू पनि आफ्नै ढङ्गका छन्। अनि खै त्यो बुद्धिमानजी त पहिले पञ्चायती व्यवस्थादेखिको हामी साथ साथमा बसेको, सूर्यबहादुर थापालाई सपोर्ट गर्ने बुद्धिमान र हामी एउटै ग्रुपका मान्छे। तर पञ्चायती व्यवस्था अलग भएदेखिको बुद्धिमानसँग भेट भएको छैन बाबु, कुराकानी नै भएको छैन मेरो। अब नम्बर एक त के भनेदेखि म कसैको कुनै नेताहरूको चाकरीमा जाने पनि होइन, घर घरमा जाने पनि होइन। यसरी गरेर के गरेर यहाँ गरेर त्यहाँ गरेर अर्काको चाकरी गरेर यसरी अर्कालाई खुसी पारेर केही काम गरौँ भन्ने खालका मान्छे पनि होइन। म आफैसँग जुझ्ने, आफैसँग लड्ने, दृढ भएर काम गर्ने। यत्रो बालेनले मेरो 62 वर्षको मेहनत सबै जाँदा पनि म कुनै नेताको कहाँ गइनँ। राम्रो सम्बन्ध थियो केपी ओलीसँग।
बालेनसँग? ए
स्वयं मेरो कोठा यही कोठामा आउनु भएको थियो। उहाँको श्रीमती 3 चोटि आउनुभएको। जाउँ भनेर श्रीमानलाई भेट्न जाउँ भन्दाखेरि म नेताको घर घर जाने बानी गरेको छैन हजुर, माफ गरिदिनुहोस् भनेको थिएँ मैले। अनि श्रीमानलाई पठाउनु भयो उहाँले। केपी ओलीजी आउनुभयो मेरो घर। कसरी मेरो कोठा देख्नुभयो आफै छक्क पर्छु। केपी ओलीजी आउनासाथ यहाँदेखिको लिएर सडक तक मिडियै मिडिया भए भनेदेखि यस कारणले यी राजा ल्याउँछु भन्ने लिङ्गदेनको दल, कमल थापाजीहरू, उहाँहरूलाई यसो सोध्छु, राजा त होइन र पनि आउँदैन।
भद्रकुमारी घले पञ्चायत रूपी एउटा दुर्गन्धित हिलोमा पनि सुन्दर फुलेको कोमलको फुल भनेर पनि तपाईँलाई उपमा दिन्छन् आमा, तपाईँको राजनीतिक जीवनलाई हेरेर के भन्नुहुन्छ तपाईँ?
बाबु, हिलोमा फुलेको फुल होइन म, पञ्चायती व्यवस्थामा फुलेको फुल हो। पञ्चायती व्यवस्थाले एउटा नेपालमा लोकतन्त्र प्रजातन्त्र भनेको के हो भनिकन एउटा जग बसाइदिएको छ। किनभने एक त दल के हुन्छ त्यो थाहै थिएन हामीहरूलाई।
ए
नेपालमा त झन् त्यसको अतो पतै थिएन। भारतबाट आएका पृथ्वीनारायण शाह भए तापनि नेपाल बनाउनुमा पृथ्वीनारायण शाहको, नेपाललाई एउटा राष्ट्र बनाउनमा पृथ्वीनारायण शाहको ठुलो हात छ बाबु। पृथ्वीनारायण शाहपछि आउनुपर्छ त्यो धरहराबाट छाता लिएर कुद्ने के रे
जङ्गबहादुर।
जङ्गबहादुर। नेपाललाई चिनाउने एउटा जङ्गबहादुर पनि हो।
हुन त आमा नेपालमा प्रजातन्त्र दिने त मोहन शमशेर हुन् नि, उनलाई चाहिँ किन नसम्झिएको इतिहासले?
मोहन शमशेरले दिएको होइन बाबु, मोहन शमशेरले त विधि निभाएको मात्र हो। एउटा अब तीन सरकार बनाइदियो कि होइन, उसले एउटा विधि विधान गर्नुपर्ने त्यो विधि विधान गराएको।
अहिले नयाँ घटनाहरू घटेका छन्। 2081 सालको चैत 15 गते तिनकुनेमा दुईजनाको हत्या हुन्छ, मृत्यु हुन्छ। त्यसमा राजावादी, राप्रपा लगायतका शक्तिहरूको गतिविधिबाट चाहिँ ठुलो धनजनको क्षति पनि हुन्छ, आगजनी हुन्छ। त्यसमा दुर्गा प्रसाईलाई एक्लै आरोप लगाइयो र राप्रपा राजावादीहरूले ममाथि चाहिँ दुश्मनी साधे, मलाई यहाँसम्म खाल्डोमा हाल्नलाई यिनीहरूले षड्यन्त्र गरे, यी राजावादी राप्रपा भनेका त कस्ता हुन् भने त्यो राजेन्द्र लिङ्गदेन हिजो गाडी चोरेर गाडीको बडी काटेर तस्करी गरेर बेच्नेहरूले मलाई बैंक ठगको आरोप लगाउने। अनि रानी ऐश्वर्या चाहिँ उसको देवर मैले धीरेन्द्रको चाहिँ 7 र 12 कति अर्ब रुपैयाँ कहाँ खायो कहाँ लग्यौ दरबार हत्याकाण्ड पछाडि भनेर उनले भनेका छन्। यसलाई कसरी लिनुहुन्छ? अब दल पनि दर्ता गर्ने अरे
खैर दल
दुर्गा प्रसाईले।
दर्ता गर्छु भनेर त आज बिहान म बाबु 12-1 बजे उठ्छु। उठेपछि यसो भगवानको नाम साम लिन्छु, साका सुक्ख गर्छु, यता सास तान्छु, यता सास तान्छु, यता छोड्छु। त्यसपछिबाट लेख्छु, एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, 3टा निबन्ध लेख्छु। अनि त्यहाँपछिबाट 4 बजेको समाचार, 5 बजेको समाचार, 6 बजेको समाचार, 7 बजेको समाचार सुन्छु। त्यति सुनेपछि मैले टिभी हेर्दिनँ बाबु। अनि 7 बजेको समाचार सुनिसकेपछि अखबारहरू पढ्छु। दुर्गा प्रसाईले घोषणा गरेको, म अब पार्टी खोले हुँ, यहाँ गर्ने त्यहाँ गर्ने भनेर भनेको। र त्यति कुशलता त होइन, तर बाबु मान्छेले कुनै पनि काम गर्छु भनेर लागि पर्यो भने त्यो सफल हुन्छ। दुर्गा प्रसाईलाई राजावादीहरूले जुन स्थानमा पुर्यायो, ऊ त राजावादीहरूलाई सघाउनलाई आएको थियो नि, म सघाउँछु भनेर आएको हो। अलिकति लिङ्देनजीको चाहिँ राजावादीप्रति अलि अलगै प्रकारको व्यवहार भयो। लिङ्देनजीले उहाँ आफैले मात्रै त सम्भव छैन, राजनीतिबाट पनि उहाँ आफै एक्लैले राज संस्थालाई स्थापित गर्छ भन्ने न ज्ञानेन्द्रले पत्याउँछ न कसैले हामीले पत्याउँछौँ। त्यसकारणले त्यस्ता मान्छेहरूलाई यदि उहाँले आत्मैले राजावादी हुँ भन्ने भावना राखेको भए लिङ्देनजीले उहाँले सबैलाई स्वागत गर्नु पर्थ्यो। त्यो अहिलेका जस्ता तपाईँ पत्रिका पढ्नुहुन्न, नै पत्रिका कतिचोटि आमा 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 एक एक प्रदेशको मान्छेहरू कति कति मन्त्री भएका, कति कति मुख्यमन्त्री भएका, गनेर गनी साध्य नै छैन, भनेर भनी साध्य नै छैन, पढेर पढी साध्य पनि छैन। राजनीति दल किन खोल्ने? देश र देशवासीको लागि। राजनीति किन गर्ने? देश र देशवासीको उन्नति र प्रगतिको लागि, हक र हितको लागि, देशलाई राष्ट्रलाई बनाउनुको लागि हो बाबु। यहाँ त त्यो चिज छैन, अहिलेको दलहरूले सिकेकै छैन। ती दलहरूले त खालि आफ्नो दल बनाउनु, आफ्नो कार्यकर्ता बनाउनु, पद र पोजिसन लिनु, ठुलो घर बनाउनु, आरामले मोटरमा चढ्नु, ठुल्ठुलो होटेलमा बस्नु, चाहिँदो नचाहिँदो काण्डहरू मचाउनु, देशको कहाँ चाहिँ के झुचेर खाउँ, कहाँ चाहिँ के झिकेर खाउँ, कहाँ चाहिँ कुन चाहिँ के कुन जग्गाहरू छ त्योहरू सबै बाफ्रे बाफ्रे केही राख्ने भएन, लिचीबारी पनि राख्ने भएन।
आमा, अनि पञ्चायत कालमा एउटा शक्ति केन्द्रले रुचाएको व्यक्तिलाई कानुन पनि लाग्दैन थियो। 30 वर्षसम्म भ्रष्टाचार नभएको भएदेखि त देश 30 वर्षमा त हेर्नु तपाईँको दुनियाँ देशहरू कहाँबाट कहाँ, चीन कहाँबाट कहाँ पुग्यो होइन, सिङ्गापुर कहाँबाट कहाँ पुग्यो, तर 30 वर्षमा त पञ्चायतमा त के विकास भयो त?
सिङ्गापुर भनेको चिज हो, चाइना भनेको चिज के भनेदेखि चाइनामा बुद्ध धर्म लैजाने हाम्रा नेपाली, प्रचार गर्ने हाम्रा नेपाली भने चाइनाले जो प्रगति गर्यो, चाइनाले त रोटी पल्टायो बाउ। त्यहाँका सबै भस्मासुर जस्तो सत्यानाश गरेर अनिखेरि सुरु गरेको चाइनाले भनेदेखि अब नेपालमा त्यो किन हुनु सकेन भने नेपालका मूल आदिवासी जनजातिहरू अलग थिए।
ए शासनमा थिएनन्?
शासनमा त अहिले पनि उही टिका लगाएका मान्छेहरू एउटा दुईटा छन्, अहिले पनि उनीहरू त्यति रुचि पनि राख्दैनन्। तपाईँको अरू त परै जाओस्, यही काठमाडौँ, ललितपुर, भक्तपुरका नेवारहरू हेर्नुहोस् न, जात्रा धिङताङ धिङताङ यहाँ पर्व यसो उसो खालि त्यसैमा मस्त छन् उनीहरू। आफ्नो परम्परा, आफ्नो ढङ्ग, आफ्नो ढाँचा, आफ्नो तौर, आफ्नो तरिकामा मस्त छन्। एउटा दुईटाले घुस खायो भने भिन्दै कुरो हो, तर त्यो आम नेवारहरू जो मूल आदिवासीहरू जनजातिहरू छन् उनीहरू त्यस्ता ठाउँमा कुद्दैनन् बाबु।
आमा, म तपाईँलाई विगतमा लिएर जान्छु। तपाईँका चाहिँ सक्रियताहरू, ती भूमिकाहरू अहिले पनि नेपाली इतिहासमा प्रशंसा गरिन्छ।
ल भन्नुहोस्,
महिला होस् त त्यस्तो, त्यो पञ्चायतकालमा प्रजातन्त्र थिएन, मानव अधिकार थिएन, तर पनि तपाईँ प्रजातन्त्र र मानव अधिकारको खुल्लम खुल्ला वकालत गर्नुहुन्थ्यो संसदमा रहेर। यद्यपि त्यस बेला त्यस तहको अभिव्यक्ति दिनु संविधान, कानुन र व्यवस्थाको विरुद्ध थियो। दरबार र राजाको सेवा गर्नुपर्ने बाध्यात्मक राजनीतिक व्यवस्था थियो, तथापि तपाईँ स्वतन्त्र अभिव्यक्ति दिने त्यो साहस तपाईँमा थियो। म एउटा 2045 सालको घटना यहाँलाई स्मरण गराउँछु। त्यो घटना रहेछ कर्णप्रसाद होजु भन्ने व्यक्तिको हत्या प्रकरण। त्यसमा चाहिँ नारायणमान बिजुक्छे, अहिले नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष छन् नि, उनीहरू समेतलाई
यस्तो कुरो मलाई याद आउँदैन बाबु,
होइन, हजुरले त्यहाँ एकदमै उनीहरूलाई नबचाएको भएदेखि त
भने तापनि बिर्सिसकेँ अब।
सम्झिदिन्न, जति सम्झिनुहुन्छ
अह ठ्याप्पै सम्झनु सक्दिनँ बाबु।
म कोट्याउँछु नि त, अनि म सम्झाउने प्रयास गर्छु नि।
अह अह ठ्याप्पै त्यो अहिले जो तपाईँले भन्नुभयो नि त्यसमा यति पनि याद छैन।
हो र?
हो, त्यस्तो हुँदो रहेछ मान्छेमा।
ओहो,
अहिले मैले पालेका नानीहरू विद्यार्थीहरू अहिले भेट्न आउँछन्, म चिन्दिनँ। त्यस्तो हुँदो रहेछ बुढेसकाल त।
त्यस्तो ए
यसै कारणले मैले यत्रो सारा किताब लेखेको कि बुढौलीको गन्थन, आजको बुढेसकाल भन्ने आदि आदि भनेर नाम दिएर 25-30 वटा पुस्तिकाहरू लेखेको छु। त्यो के को लागि भन्दा तपाईँहरू जस्तो युवालाई सम्झाउनुको लागि बुढेसकाल कस्तो हुन्छ बाबु। 7वटा बुढी पालेको ठाउँ यो, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थे। यो आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ, भोग्नु पर्दो रहेछ।
भोग्नु हो,
अहिले मलाई त्यो तपाईँले भने जस्तो कुराहरू ठ्याप्पै याद आउँदैन
यादै छैन। म अलिकति इतिहासलाई स्मरण गर्छु। त्यो घटना 2045 सालको रहेछ।
अहिले। अब यो
मैले यहाँलाई भनेको नसम्झिनु भए पनि कतिको ऊ हुन्छ भनेर। नारायणमान बिजुक्छे, गोविन्द दुलाल, आशा काजी बसुकला लगायतलाई चाहिँ त्यो हत्या प्रकरणमा दोषी करार गर्ने प्रयास गरेको रहेछ पञ्चायतले। तपाईँले चाहिँ उनीहरूलाई जबरजस्ती दोषी करार गरेर जेल हाल्नु हुँदैन भनेर वकालत गर्नुभयो भन्ने मैले सुने। यो हो?
मलाई थाहा छैन बाबु। हो, एक त के भने यस्तो कुरामा म त्यति दिलचस्पी राख्दैन थिएँ। त्यो यसो अलिकति तन्काउनुहोस् त सर्बत,
ए हजुर।
तपाईँ गर्मीबाट आएको। बापरे बापरे।
अनि आमा, पञ्चायतकाल राजेन्द्र लिङ्देनको कुरा क्या, यी लिङ्देन त पहिले उनका बुवा प्रधान पञ्च रहेछन् होइन? अनि दुर्गा प्रसाईले गाडी चाहिँ काटेर बेच्ने त भनेर पनि भने। राजेन्द्र लिङ्देनको चाहिँ राप्रपामा आउनुको कुनै अर्को ऊ छ? पञ्चायतकालमा यिनी सक्रिय थिए, केही थिए
बाबु, म यस्तो कुरामा मलाई ध्यान पनि छैन, म चिन्दा नि चिन्दिनँ, उनीहरूसँग मैले कहिले फेस टु फेस भएर कुरा पनि गरेको छैन।
हो र?
अनि के त अहिले तपाईँको बारेमा तपाईँको इतिहास कसैले सोध्यो भने मैले बताउन सक्छु त?
होइन त
आम्ने सामने तपाईँ हामी यहाँ बसेर चाहिँ तपाईँले त ऊ लिनु भएको छ, अन्तर्वार्ता लिनुभएको छ, तपाईँको इतिहास के थाहा? लिङ्देनको सबै यस्तो कुरो त थाहा पाउनलाई लिङ्देनसँग घनिष्ठता हुनु पर्यो।
राप्रपामा कि त्यस बेला पञ्चायतकालमा यिनी थिएनन् राजनीतिमा? लिङ्देन पञ्चायतकालमा थिएनन्?
भए पनि मलाई म बिर्सिसकेँ बाबु।
ए ए ए
बुढा भयो सब रङ्ग गयो अँगान भयो परदेश,
अनि यिनका बुवाको चाहिँ केही चर्चा चल्थ्यो पञ्चायतमा
मलाई थाहा छैन।
हो? किन?
मैले चिनेको दुई चारजना मान्छे छ कि त्यो बेलामा चिनेको भन्दा कृतिनीति विष्ट, अनि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, यिनीहरू चिन्ने, नवराज सुवेदी, यिनीहरू हुन्। अनि मैले चिनेको बेथिजी, मैले चिनेको युगकवि के सिद्धिचरण, यिनीहरू चिनेको बाबु।
सिद्धिचरण। अनि
चिनेको भए तापनि यिनका इतिहास तपाईँ सोध्नुभयो भने मैले भन्नु सक्दिनँ।
आमा अनि नवराज सुवेदीले भन्छन् मलाई राजाले यति पैसा दिए, घर बनाइदिए, विदेशमा उपचार गरिदिए, स्वास्नीको उपचार गरिदिए, अनि ऋण लिएको थिएँ त्यो पनि मिनाहा गरिदिए, सत्ता के अरे सरकारले मिनाहा गराइदियो राजाकै सिफारिसमा, अनि यसकारण म राजावादी भएँ भन्छन् क्या। अनि कसैलाई चाहिँ त्यत्रो धेरै दिँदा रहेछन्, अनि भद्रकुमारी घले चाहिँ किन दरबारको न किन यस्तो के हो त कारण?
एक पैसा नि दिएन बाबु। राजाहरूलाई के चाहिँदो रहेछ भने चुकुली, चाप्लुसी, चाकरी, कोसेली यस्तो चाहिँदो रहेछ। म कहिले गइनँ, बडा मुस्किलले दसैँमा टिका लाउनु पनि गएँ कि गइनँ, काम चाहिँ गर्ने हुँ म।
नजाँदा त कारबाही हुन्थ्यो होला।
तर मैले बडा महारानीको माननीय भएपछि सबभन्दा पहिले एउटा भेराइटी सो, म खुब भेराइटी सो गर्थेँ पहिले गान्धी आश्रममा, एउटा भेराइटी सो तयार गरेँ अनि माइला महारानीलाई ल्याएर देखाएँ, यो रानीको शुभ जन्मोत्सवमा देखाउनु भनेर मैले तयार गरेको भनेपछि अरू थोक त सबै भयो, लुगा भएन, लुगालाई त पैसा चाहिन्छ भनेपछि अनि पैसा दियो।
रत्न चाहिँ कस्ती थिइन्, उनीसँग सङ्गत भयो यहाँको?
ए बाबु, त्यो घनिष्ठ हुनु पर्यो नि। जस्तै प्रिन्सेस सरकारसँग चाहिँ बस्ने, हामीहरू बस्थ्यौँ यसरी एउटै सोफामा बस्ने, अघि कुराकानी यसो हुन्, तर पनि दुःख सुखको कुरा हुँदैन थियो बाबु।
हो।
यसो जो आवश्यकता छ। एकचोटि केमा प्रिन्सेस सरकार सबभन्दा पहिले मलाई भेट्न आएको, राष्ट्रिय स्तरको महिलाहरूको सेमिनार गर्नु पर्यो, सक्छ कि सक्दैन त्यो माननीयलाई सोध्नु पर्यो भने। अनिखेर त कमल शाह र तरुलता रायमाझी हामी तिनजना थियौँ माननीय, यिनीहरू दुईटालाई लिएर अनि प्रिन्सेस शाह आउनुभयो। भ्रिकुटी मण्डपमा आएर त्यहाँ भेट्ने ठाउँ थियो, ती नै भेट्यौँ हामी तिनजनाले। अनि प्रिन्सेस शाहले भन्यो राष्ट्रिय स्तरको महिला भेला गर्नु सक्छ कि सक्दैन भन्यो, पैसा मात्रै ल्याउनुहोस् न, किन नसक्नु भनेपछि ल कम तिनवटा माननीयले राष्ट्रिय कहिले गर्ने के गर्ने सबै तयार गरेर दिने भनेपछि ए भोलिपल्टदेखि टेलिफोन उठाएर 75 जिल्लाको सिडिओलाई भन्नु, तेरो जिल्लामा तगडा महिलाहरू, भाषण गर्नु सक्ने महिलाहरू, केही गर्नु सक्ने महिलाहरू, सेवा गर्नु सक्ने महिलाहरू सबैलाई पठाऊ भनेर 75 जिल्लामा ठोक्यौँ। डेट सेट तयार गरेर त्यही के क्लब भन्ने छ त्यही क्लबमा राखेका थियौँ।
आमा तपाईँहरूलाई राजा वीरेन्द्रको बिहामा निम्ता हुन्थ्यो हुँदैन थियो? भयो भएन?
राज परिषदको सदस्यलाई निम्तो हुँदैन थियो र? हुन्थ्यो बाबु, र माननीयहरूलाई त भइहाल्छ नि, हुन्थ्यो।
हुन्थ्यो। केही किस्सा याद छ वीरेन्द्रको बिहाको? यहाँलाई राजा वीरेन्द्रको बिहाको केही घटना याद छ?
के हुनु के उनीहरूको विधि विधान गर्ने सब थोक आफ्नो आफ्नो गर्ने, के गर्थे ए के के हो के के गर्ने, मैले त्यो सबै मलाई याद छैन बाबु।
हो। जगमान गुरुङको बारेमा केही थाहा छ यहाँलाई? पछाडि त राजावादी भयो नि। तपाईँले जनजातिहरू जाँडाको
मलाई के थाहा छ, मैले भन्दा नि भन्दैन बाबु जगमान बारेमा, मलाई थाहा पनि छैन।
किन आमा?
अब ती कहाँ कहाँ के के भएर हिँड्छन् ती सबैको लेखाजोखा मैले यहाँ टिभीमा गर्दैन।
आमा त इतिहास हो नि त आमा,
इतिहास भए इतिहास जान्नेलाई सोध्नु, उसैलाई सोधे नि हुन्छ।
होइन? तपाईँ त जनजातिको नेता हुनुभयो नि त एकपल्ट
नेता को?
तपाईँ, अनि तपाईँको दल दर्ता गर्न नदिएर कृष्ण प्रसादले बन्द गराइदिएको होइन?
त्यो त जमानाको कुरो हो, लोकतन्त्र आएको बेलाको कुरो हो। जनजाति पार्टी खोलेको, अनि जनजाति पार्टीलाई कृष्णप्रसाद भट्टराईले यो त साम्प्रदायिक हो, हुन्न भनेपछि यसो सोचेँ, यिनीहरूसँग के झगडा गरिरहनु, काम कति छ कति छ होइन। जब 10 जनाले विरोध गर्छ भनेदेखि त्यो विरोध गरेको कामलाई नै रगडी किन रहनु भनेर म आज 292वटा किताब लेखेको छु। यस्ता यस्ता संस्थाहरू खुलाएर बसिरहेको छु, यसरी तपाईँको सामने अन्तर्वार्ता दिइरहेको छु भने केमा कमी छु? सबैजना भेट्न आइरहेको छ।
आमा जगमानको बारेमा केही सम्झिदिनु न, त्यो तपाईँहरूको राजनीतिको समय इतिहासमा अलिकति
मैले चिन्दैन बाबु जगमान,
केही थिएन त्यस बेला उनी?
के के थिए के के थिए, उपकुलपति भएको सब बाबु। एउटा जमाना थियो राजा वीरेन्द्रका पालामा, जमानाको यस्तो चाल लौ देख्दै भनेर कपाली गएको छौँ हामीले गाई जात्रामा। म माननीय 9-10 जना केटीहरूलाई लिएर कव्वाली गाउनु बसेँ। तेरो प्रधानमन्त्री रङ्ग गिरिजी थियो, तुलसी गिरी, तेरो प्रधानमन्त्री रङ्गरेली मनाउने भनेर यसरी कव्वाली त्यस्तो जोड्नमा चाहिँ म थिएँ बाबु। यस्तो मान्छेहरूको इतिहास लिने, यहाँ गर्ने, फल्ना यस्तो, ढेस्का यस्तो, यो मलाई थाहा छैन।
मैले एकजनाले मलाई सुनाएको थियो क्या, यो आमा यो क्या यो कर्णप्रसाद होजूको चाहिँ हत्या भएको थियो अनि भद्रकुमारी घलेले बचाउनु भयो नारायणमान बिजुक्छेहरूलाई, उहाँ जस्तो चाहिँ नेत्री भनेर मलाई एकजनाले सुनायो। 45 सालको त्यो के अरे भूकम्पको राहत वितरण के हुँदै थियो भन्थे क्या, त्यो के आमालाई यादै रहेन रहेछ नि।
याद छैन मलाई।
नारायणमान बिजुक्छे अनि गोविन्द उयोहरूलाई
त्यो पहिलो माननीय भएपछि के चाहिँ याद छ भने त्यो मुलुकी ऐन फ्याँकेको।
ए
यो मुलुकी ऐन, यस्तो मुलुकी ऐनलाई म मान्नलाई तयार छुइनँ यो हाउसमा भनेर यहाँ फ्याँकिदिएको। लाल मोहर लागेकोलाई त फ्याँक्नु नहुने रहेछ। अनि त्यहाँपछिबाट मलाई जेल हाल्ने भयो।
पञ्चायतकालमा
जेल हाल्ने भएपछि अनि माइला महारानी गइकन, प्रिन्सेसा गइकन भद्रकुमारी घले जस्तो मान्छेहरूलाई जेल हाल्नु हुँदैन, राजा विरोधी होइन, यो मुलुकी ऐन विरोधी हो। मुलुकी ऐनमा आइमाईलाई त्यत्रो गरेको छ, त्यत्रो शास्त्री पढेकी मान्छे, त्यत्रो 5 वर्ष गान्धी आश्रममा बसेकी मान्छेले त्यसो गर्दैन भनेर राजालाई सम्झाएपछि मलाई जेल हालेन बाबु, नभए जेलमा लैजानलाई तयार भएर छ।
तपाईँ जेल चाहिँ पर्नु भएको छैन नि आमा? जेल चाहिँ पर्नु भएको छैन नि तपाईँ कुनै बहानामा?
जेल परेको त छुइनँ बाबु, तर के भने 8 दिन आमरण अनसन बस्दाखेरि अनि त्यहाँ बसे सिंहदरबारभित्र, जेल होइन,
किन आमा आमरण चाहिँ किन बसा?
सबै माननीयलाई 3-3 लाख दिएको, मलाई चाहिँ नदिने भयो। अनि सूर्यबहादुर थापालाई सपोर्ट गर्ने 15-16 जना हामी मान्यलाई नदिने भयो। अनि मैले आमरण अनसन बसेर 3 लाख रुपियाँ दाम लिएर, 3 लाखको जस्ता लिएर एक एक फ्याङ्ला दुई दुई फ्याङ्ला जति पुग्छ जिल्लाभरिको स्कुललाई छाना हाल्ने।
पुलिसको कुटाइ चाहिँ खानुभयो कि भएन आमाले? पुलिसको कुटाइ खानुभयो कि भएन?
अह, खाइनँ, कहिले खाइनँ।
कहिले हो र?
हो, न पुलिसको बन्धनमा बसेँ, 5 चोटि माननीय भइसकेका मान्छेलाई त्यसले कहाँको पुलिसमा राख्नु।
तर नानी मैया चाहिँ कडा थिएन अरे आमा तपाईँहरूको पालामा नानी मैया दाहाल?
नानीमाया दाहालका कडापन अलग हो क्या बाबु, त्यस्ता कडापनलाई कडापन ए पजिया, ए फलानु यता आइज, यहाँ यो बजिया त मैले बनाए सुन्दैन, तँ किन बाठो भएको? त्यो छाडापन बाबु।
संसदमा पनि आमा? संसदमा पनि?
संसदमा नानीमाया दाहाल भएको बेलामा खै मलाई याद छैन, म भएन क्यारे, मेरो म भएको बेलामा नानीमाया दाहाल सुनिया होइन
अनि तिनले आमा मन्त्रीहरूलाई पनि तँ नै भन्थिन् नानी मैयाले?
भन्दैन थिए।
अरू सुब्बा सुब्बा यसो उसो अरूलाई भन्थे।
ए सुब्बा खरदार यी सिडिओलाई पनि
तिनीहरूलाई चाहिँ सिडिओलाई के भन्थे भन्दैन थिए अरूलाई, ए बजिया यता आइज न, यता आइज, कता भाग्याको त भन्थ्यो।
भन्नुहुन्थ्यो।
उनको भाषै त्यही
तर तिनलाई चाहिँ किन त्यो पञ्चायतको चाहिँ घिनलाग्दो अवस्था देखाउनको लागि नानी मैया गइन् संसदमा भन्छन् नि, त्यो के हो उनको संसद?
होइन। यो पञ्चायत, त्यो पञ्चायती व्यवस्था पागल व्यवस्था हो। पञ्चायती व्यवस्थामा यस्ता मान्छेहरू चुनिन्छन् भनेर बहुदलवादीहरूले नानीमाया जस्तोलाई भोट दिएर जिताएर
हुन त अहिले तपाईँले भनेको चाहिँ नि अब जनजातिहरूले आफ्नो हक अधिकार खोज्ने भन्दा पनि अब राजावादी भएर राजेन्द्र लिङ्गदेन अब यी जगमान गुरुङहरू लागेका छन्, अब तिनीहरूलाई समर्थन गर्नेहरूले पनि अब त्यस्तै आलोचना खेप्नु पर्दो हो, होइन?
अब किन नखेप्नु होला, टाइम भयो होला।
हुन्छ आमा, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि तपाईँ यसरी आइदिनु भयो, मलाई मेरो प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। चिरञ्जीवी शुभकामना, सुस्वास्थ्य हुनु, दीर्घायु हुनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको यो समाचार जसलाई तपाईँ सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले सबै सहयोग गरून्। हस्, नमस्कार।